एउटा बवाल फोटोहरू राखेको छु जुन यस प्रकार। हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत अनि welcome छ। आजको नयाँ भिडियो हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। फाइनली आज चाहिँ एमएचएस रुमको डेकोरेसन गरेर फुल होम टुरवाला अच्छावाला होम टुरवाला भ्लग आइसकेको छ। र आजको भिडियोमा हजुरहरूले हेर्न पाउनुहुनेछ एमएचएसको खतरावाला सेटअप अनि होम टुर। हल्का फुल्का मैले लाइटहरू मिलाएर बवाल बनाएको छु जुन रातिमा चाहिँ अति बवाल देखिन्छ। त्यही भएर आजको भ्लगको सुरुवात पनि रातिमै भइसकेको छ। पहाडी यो झिलिमिली देखिसक्नु भएको छ होला, पहाडीको यस्तो मिठो झिलिमिली देखिरहेको छ भने मैले हजुरलाई हल्का छोटो मिठो सिनेमेटिक पनि सकेको राम्रो कोसिस गरेर देखाउनेवाला छु भन्दै आजको भिडियोमा सबैजनालाई स्वागत छ है त गाइजहरू। सो गाइजहरू, अनि आजको यो भिडियोमा मैले त्यति धेरै अच्छावाला सेटअप चाहिँ गरेको छैन, जस्ट एउटा लाइट स्टाइल गरेको थिएँ र मैले यो फोटोहरूलाई यताउता मिलाएको छु भने मेडललाई पनि सेट हानिसकेको छु। अनि त्यही भएर आज हजुरहरूलाई मैले देखाउन मन लाग्यो आफूले बनाएको सेटअप के कस्तो लाग्यो। यसमा हजुरले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला, के कुराको कमी कमजोरी भयो र कसरी मिला अझै मिलिरहेको छैन राम्रोसँग, सबै कुराहरू मन खोलेर आफ्नै भाइ साथीभाइ के हुन्छ मानेर मलाई कमेन्ट चाहिँ गरिदिनु होला है त गाइज।
Sweat from your fear, there's no escape. A sound in the hall, curled into a ball. It won't go away. Golden times, nursery rhymes, renounce your claim. Golden times, no friend am I. I've come to rule your life. Renounce your claim, renounce your claim, renounce your claim, control. Renounce.
So गाइजहरू, अब चाहिँ हजुरहरूलाई मैले देखाउनेवाला छु मेरो रुमको पुरै मजाको टुर। अब सुरुवात हुन्छ मेरो घरको यो रुमको ट्याक्क लगाएर ढोकादेखि, ढोकामा एउटा पर्दा छ जुन यस्तो प्रकारको। अब यो पर्दालाई यसरी खोलिसकेपछि हजुर छिर्नुहुन्छ यो झिलिमिली लाइटमा। र हामी झिलिमिली लाइटको छिर्ने बित्तिकै यो चाहिँ अब हजुरले अलिअलि सेटअप हेर्नुभयो भने फाइनली मैले यहाँनिर थोपेको छु मेडल, जुन मेडललाई मैले यहाँनिर झुन्डाएको थिएँ त्यो मेडललाई मैले चेन्ज गर्छु भनेको थिएँ, त्यसलाई मैले यो ठाउँमा राखेँ। किन यो ठाउँमा राखेँ भने अर्को ठाउँमा राख्दा चाहिँ राम्रो देखिएन। अनि मैले अझ एउटा कुरा चाहिँ मेरो यहाँ मिसन छ, मैले नेपालको झन्डा चाहिँ यहाँनिर राख्ने भन्ने सोचेको छु यो लाइटको तल। त्यो चाहिँ भन्नु होला है, त्यो राख्दा ठिक होला कि न ठिक होला। अनि यो साइडतिर चाहिँ यत्तिकै नर्मल छ, झिलिमिली लाइट बत्ती बलिरहेको छ भने मैले फाइनली यो लाइट राखेको छु तिहारमा राख्नेवाला झिलिमिली लाइट। अब एउटा लास्ट एउटा सेटअप गर्न बाँकी छ भने जुन यो रातो घेरा छ, रातो घेरामा सबैमा यो एलइडीवाला लाइट हालिदिन्छु यसरी एक राउन्ड गरेर। त्यसपछि रुमको अच्छावाला सिन त्यति बेला देखाउँछ कि त्यो येल्लोवाला लाइट हालिदिएपछि हरिवाला सेटअप देखाउँछ, त्यो चाहिँ गर्नेवाला छु। र मैले फोटोलाई चाहिँ डेकोरेसन हल्का तलमाथि गराएर अनि हल्का केही कुराहरू थपेको छु, त्यो चाहिँ म देखाउँछु हजुरलाई। यो हो त्यो सेटअप थपेको चाहिँ, जुन यो फोटोहरू चाहिँ यहाँ थियो भने मैले तिनवटा फोटो यसरी राखेँ र त्यो एउटा त्यो के भन्छ त्यसलाई फुललाई त्यहाँ माथि अनि एउटा सानो सानो पनि छ मसँग एउटा सानो गिफ्ट त्यो फोटो, त्यो पनि फोटो नै छ यहाँदेखि बुझिसकेको नै त्यो फोटोलाई त्यहाँ टाङ्दियो भने यस्तो प्रकारको देखिरहेको छ। र एमएचएसको यहाँ देखिरहेको छ एमएचएसको च्यानलको ड्यासबोर्ड। यदि हजुरहरूले कसैले पनि भिडियो हेर्ने सब्सक्राइब नगर्ने गर्नुभएको छ भने गएर सब्सक्राइब गर्नुहोला। हामीले सब्सक्राइबर चाहिँ 31,100 पुरा गरिसकियो र मैले फाइनल्ली मेरो भ्लगमा 1000वटा भन्दा पनि भ्लग हालिसकेँ गाइजहरू। खै त हजुरहरूले मलाई कङ्ग्रेचुलेसन भनेको, मैले 1K भन्दा पनि बढी भ्लग अनि सर्टहरू हालिसकेँ गाइजहरू। देख्नुभयो नि कति धेरै हालिसकेँ मैले, यत्रो हालिसकेँ भने मेरो सब्सक्राइबर चाहिँ 31,100 भएको छ। ल छिट्टैभन्दा छिटो 50K पुगाउनु पऱ्यो गाइज, छिटोभन्दा छिटो। सबैले भिडियोलाई आफ्नो साथीभाइलाई सेयर गरेर सब्सक्राइब गर्न चाहिँ लगाउनु पऱ्यो है। 50K एकदम चाँडो पुग्नुपर्छ हामीले। अब धेरै भयो सब्सक्राइबरले बिस्तारै बढेको, अब चाहिँ साथीहरूलाई भनेर हुन्छ कि कसरी हुन्छ सब्सक्राइबर बढाएको बढाइ गर्नु पऱ्यो हामीले छिट्टै। अनि यहाँ चाहिँ मेरो नर्मल सेटअपहरू नै छ भने यहाँ चाहिँ नयाँ चाहिँ थपिएको छ मेरो यो फोटो, जहाँ यो चाहिँ को हो भन्नु होला यो, अनि यो को होला केस गर्नु होला। अनि सानो यहाँ चाहिँ सानोतिनो सेन्ट पर्फ्युमहरू छ अलिअलि, अब कुन कुन ब्रान्डको छ त्यो त मलाई पनि थाहा छैन, राम्रोसँग हेर्नुपर्छ भने। यहाँ चाहिँ मैले वाचहरू राखेको छु, तिनवटा वाच छ यहाँ चाहिँ फरक फरक कम्पनीको।
भने यहाँ चाहिँ यो पुरानो पुरानो सामानहरू हो, यो चाहिँ मोबाइलहरू मसँग भएको मोबाइलको माइकको सबैको हरेक कुराको मैले बक्स यहाँ राखेको छु भने हरेक यो दूरबिन, यो चाहिँ रियलवाला दूरबिन हो, हरिब हुन्छ है, जुम चाहिँ हुँदैन तर लगभग यसले कति किलोमिटरसम्म राम्रो देखाउँछ भने 3, 4, 4-5 किलोसम्म चाहिँ मजाले भ्याउँछ भने यो स्यामसङको सबभन्दा पहिलो फर्स्ट क्यामेरा स्यामसङको भने अर्को चाहिँ क्याननको क्यामेरा है। यो दुइटै क्यामेरा अहिले चाहिँ बिग्रिएको अवस्थामा छ, तर त्यति बेलाको क्यामेरा चाहिँ हरिफ है। त्यति बेला मोबाइल नआउँदाखेरि मसँग यो क्यामेरा थियो, जुन मैले घाँटीमा भिरेर हिँड्थेँ क्या फोटो खिच्नलाई कतै जाँदाखेरि। अति म त सानोदेखि सोकिङ थिएँ कि यस्तो क्यामेराहरूमा चाहिँ, त्यही भएर मलाई मसँग त्यो सानो सानो फुच्चा फुच्ची क्यामेरा भएको पनि त्यही भएर मसँग मोबाइलै नहुँदाखेरि मैले बाबालाई चाहिँ बाहिर दिएँ, मलाई क्यामेरा चाहियो, क्यामेरा लिएर आइदिनु भन्दाखेरि फर्स्टमा यो सानो क्यामेरा ल्याइदिनु भएको थियो, पछि यसको चाहिँ यो लेन्स चाहिँ बाहिर आउने नआउने भयो, अनि त्यसपछि अर्को ल्याइदिनु भयो, त्यसमा पनि त्यही नै प्रब्लम आएको छ। अब यो बिक्री हुन्न गाइजहरू, कोही किन्न इच्छुक हुनुहुन्छ बनाउँछु भन्यो भने चाहिँ भन्नु होला, बेचौँला, नभए नबेचे ठिकै छ, यत्तिकै सो गराएको राम्रो देखिरहेको छ भने मैले अब मेरो यो फोटोहरूमा एउटा यस्तो फोटोहरू देखाउँछु, हजुरहरूले टाढादेखि देख्नु भएको भएन। मैले यो फोटोहरूमा एउटा बवाल फोटोहरू राखेको छु जुन यस प्रकार छ, जुन हाम्रो क्रेजी टिमको यो फोटो को कोलाई याद छ। अनि यहाँ पनि छ मुस्ताङ जाँदाखेरि फोटो, यो फोटोहरू पनि मसँग सानो सानो थियो, यो फोटो पनि मैले यहाँ टाङ्दिसकेको छु र अति बवाल देखिरहेको छ यसपछिको मेरो सेटअप चाहिँ होइन, हेर्दा पनि दामी। अनि यहाँ चाहिँ एउटा सानो बुद्ध भगवानको फोटो पनि छ, यसले गर्दाखेरि पनि अझै बवाल देखाइरहेको छ भने यो लाइटले गर्दाखेरि हल्का रुमलाई चाहिँ डेकोरेट गरेको छ। बत्ती बाल्यो भने चाहिँ यस्तो प्रकारको देखिन्छ है त, ए बत्ती बालेपछि चाहिँ यस्तो प्रकारको देखिन्छ, उज्यालो उज्यालो टाइपको देखिन्छ भने फुल भ्यू चाहिँ यही नै हो, यस्तो मजाको ढिङ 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 ढिङवाला है, हरियो देखिन्छ गाइज है। सो गाइजहरू अब चाहिँ हामीले के गर्न थालेको भने अब चाहिँ हामीले मजाले चटपटे बनाएर खान थालेको भने हाम्रो चटपटे मेकर चाहिँ यहाँ हुनुहुन्छ, चटपटेहरू बनाउँदै हुनुहुन्छ। उहाँको चटपटे यस्तो स्पेसल अन्डावाला चटपटे, के हो खास कुरो अन्डावाला चटपटे?
स्पेसल भयो भोक लागेर।
भोक लाएर हो,
जो जसलाई चाहिन्छ दिनु है।
हरिवाला चटपटे हुँदैछ गाइजहरू। यहाँ यो चटपटे त हजुरले नर्मलवाला चटपटे देख्नुभयो भने यहाँ अन्डा सहितको चटपटे छ। यो अन्डा त हान्ने मान्ने भयो मलाई चाहिँ। अब हेरौँ, अनुसन्धान गर्नुपर्ने हुन्छ। खास यहाँ आउनु हजुरको इन्टरभ्यू दिनुपर्छ। यस्तो चटपटे खाएको कुन प्रकारको चटपटे, चटपटेको नाम के हो?
यो चाहिँ सबै कुरा मिक्स भएर चटपटे, नाम चाहिँ छैन।
नाम छैन, नामकरण नभएको चटपटे।
यसको नाम चाहिँ अब राख्नु पर्ने जस्तो छ, खोल्नै पर्ला जस्तो छ।
अब अन्डा पनि हाल्ने हो कि हो यहाँ?
सबै कुरा मिक्स गर्ने हो।
अनि सबै हाल्यो भने त अन्डा त आफूले खाएर भ्याइदिइहाल्छ नि।
भ्याउन
एक कुन्दा सिङ्गे सिङ्गे हान्नु पऱ्यो अन्डा हुन्न र,
सिँगै सिँगै हान्ने होइन,
त्यही मिक्स हो।
मिक्स गराउने सबै।
ठिक छ ल, उहाँले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ भने हाम्रो यो वासिङ मेसिन चाहिँ पुरै खोलेर यस्तो भएको छ हालत गाइज। वासिङ मेसिनको वासिङ मेसिन सर्भिसिङ गर्नको लागि दिएको हो, आएको थिएँ ती 2 दिन अगाडि। यो सामान चाहिँ नपाएर यो यत्तिकै थन्किएको छ वासिङ मेसिन। एउटा ड्रम यहाँ छ, यो ड्रम चाहिँ आस्ते सबभन्दा फोहोर हुने भनेको यो ड्रम रहेछ। यो पछाडिको भाग देख्नुभयो नि, पुरै फोहोर हुने रहेछ। यत्तिकै यो चाहिँ सफा गरेको, योभन्दा अगाडिको सानो क्लिप पनि म हालिदिन्छु। यस्तो हुने रहेछ। वर्षको एकचोटि चाहिँ सर्भिसिङ गर्नु होला है हजुरहरूले पनि। हामीले चाहिँ 3 वर्ष भएको थियो सर्भिसिङ नगरेको, त्यसले गर्दाखेरि एकदमै फोहोर भएको थियो। धन्न हामीले सर्भिसिङ गर्न बोलायौँ, नत्र भए त यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो बनाउने रहेछ, धेरै क्षति पुऱ्याउने रहेछ कि। त्यसले गर्दाखेरि सर्भिसिङ चाहिँ टाइम टाइममै गरेको राम्रो हो भने। अनि यहाँ चाहिँ हाम्रो आशिष सर चाहिँ बिरामी भएर यहाँ सुत्नु भएको छ। आशिष सर, हजुरलाई के भएको यसो जानकारी दिनु न। अनुहार हजुरलाई के भएको?
रुगा,
अरू
खोकी,
अरू
टन्सिल
अरू
अनि शरीर कमजोर, त्यति नै छ।
अरू अनि के छ अहिले हालखबर? चटपटे बन्दैछ अन्डावाला के हो
मलाई त यति मात्र एकछिन खानु
कि अन्डा मात्रै हो खाने चटपटे नखाएर?
त्यो नै हुनसक्छ।
हरि भयो। अनि हाम्रो चाहिँ यहाँ चाहिँ केरममा चलिरहेको थियो, अनि खेल्दा खेल्दै आँसु चाहिँ मसँग खेल्न सकेन, हार मान्यो, गिभअप दियो, म सक्दिनँ खेल्न भनेर। अनि हामीले चाहिँ मैदा हेर्नु नि यहाँ, यो खेल्नको लागि भनेर मैदा यति धेरै लिएर आयौँ कि आधी किलो। अनि यो चाहिँ सानो बोर्ड छ, हरियो टाइम पास हुन्छ गाइस हामीलाई खेल्नलाई। अनि यहाँनिर चाहिँ फुटेको छ, त्यसले गर्दाखेरि अलिक खेल्न चाहिँ अप्ठ्यारो हुन्छ, यहाँ ठोकिन्छ क्या गोटी हान्दाखेरि यसरी यहाँनिर ब्लक गर्छ। त्यही पनि हामी यो क्यारम बोर्ड पनि मजाले खेल्छौँ, हरियो टाइम पास हुन्छ गाइस यो क्यारम बोर्ड खेल्दाखेरि। ट्याक्क रातिमा दिउँसोमा जति बेला पनि फ्री हुन्छ मस्त क्यारम बोर्ड खेल्नु। फेरि बोर्ड यति सानो छ कि गाइस, यहाँदेखि जस्तो हाने पनि पिल्छ क्या, नहेरिकन हाने पनि पिल्छ क्या यस्तो।
यस्तो छ कि बोर्ड चाहिँ है, हरि मजा आउँछ खेल्न चाहिँ, हरि मजा आयो, हरि इन्जोय गर्दा हामीले चाहिँ खेल्दा चाहिँ। चटपटी चाहिँ हरि रेडी हुँदैछ भने चटपटी पनि खानुपर्छ हामीले अब चाहिँ। सो गाइजहरू त्यही हो, चटपटीहरू पनि खाइयो, बब्बाल मिठो हुँदैछ यस्तो खालको चटपटी चाहिँ मजाले खाइयो एकदम। अनि मैले चाहिँ भर्खरै यहाँ हल्का फुल्का सफा गरेको औडै भएको थियो कि, हल्का फुल्का भ्याकुम स्याकुम लगाएँ। अनि त्यही हो मेरो रुमको डेकोरेटवाला भिडियो चाहिँ मैले हजुरलाई देखाएँ नि त, त्यो के कस्तो लाग्यो त्यो चाहिँ भन्न चाहिँ नभुल्नु होला है, किनभने खतरा बबाल बनाउँदैछु अझै फाइनल लुक भएपछि त छुट्टै नै म देखाउने छु। अहिले चाहिँ बिस्तारै जति जति कुराहरू गरिरहेको, जति कुरा थपेछु त्यो चाहिँ मैले हजुरहरूलाई देखाइरहँ नि त, हजुरहरूलाई पनि अपडेट दिइरहँ भने हजुरहरूलाई पनि मजा आउँछ भनेर चाहिँ जति जति कुराहरू थप्दै गयो, जति जति कुराहरू मिलाउँदै गयो, त्यति कुराहरू देखाउँदै गयो। त्यही नै हो। अब आजको भिडियोमा यति अन्त्य गर्न चाहन्छु। अब हाम्रो गाउँको म्याचको सेकेन्ड राउन्ड पनि चालु हुन्छ होला सायद आज अथवा भोलि, त्यो भयो भने यसपछिको भ्लगमा त्यो भ्लग लिएर आउनेछु। फुटबल भ्लग, यो सबै भ्लगलाई माया गर्दै गर्नुहोला, सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई आफ्नो होइन, को को हुनुहुन्छ सबैलाई सेयर गरिदिनु होला। अनि भिडियोलाई लाइक चाहिँ गर्नु होला, हजुरहरूले लाइक गर्ने खोज्नुहुन्न, कमेन्ट गर्नु होला के कस्तो भयो, मसँग जोडिराख्नु न, अपडेट भइरहेको छ सबै कुराहरू भन्दै आजको भिडियो अनि म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।